ल हेर्नुहोस्, बच्चाहरू यसरी चाहिँ लागेको छ। अलिअलि हल्लिएपछि चारो ल्याइदियो कि माउले भनेर यसरी टाउको छडाइरहेको छ। कति प्यारो।
दर्शक महानुभावज्यूहरू, यति बेला 5 अघि नै बजिसकेको छ र हामी आजको यत्तिका धेरै यो ग्याबियनहरू लगाइसकेका छौँ र म्यार्सा पनि 2 बजे पछाडि अफिसबाट आइसक्नु भएको छ। आज चाहिँ ठ्याक्कै भन्नुपर्दा भदौ महिनाको 25 गते मङ्गलबारका दिन रहेको छ। महानुभावज्यूहरू, यसरी हामी निरन्तर गरिरहेका छौँ र यो कार्यमा अब भने हामी घरतिर लाग्दैछौँ, किनकि पानी पनि पर्ला जस्तो भएको छ र साथै अब चाहिँ थाकिसकेको छौँ। हामीले धेरै ढुङ्गाहरू फोर्ने काम र धेरै चाहिँ ग्याबियन पनि लगाउने काम गरियो र
उता झन् साह्रो थाकिसक्यो यहाँनिर।
ल तपाईँहरूलाई हार्दिक धन्यवाद छ सबैलाई है, धन्यवाद छ।
धन्यवाद।
म यहाँनिर बसेँ। श्रमदाता, त्यो पनि श्रमदातै हो। अलिकति ल यहाँबाट यतिकै पारेर ठिक छ, म यहाँ बसेँ। सबै निकाल है, फेरि मलाई पनि निकाल्नु। तपाईँ श्रमदाता कि पत्रकार हो?
आफै कन्फ्युजन हुनुभयो।
तिर थुप्रो हाम्रो बिग्रेको छ, किन त्यो बनायो त भन्दाखेरि त्यो पनि त्यस्तै हो। होइन, दुनियाँभरका मान्छेले होइन अलिअलि अलिअलि आफ्नो पेट काटेर आफ्नो पसिनाको कमाइ सहयोग गरेर आएको पैसाले बनेको हो त्यो। त्यसले गर्दाखेरि त्यो हामीले पहिला बचायौँ। अब
यहाँनिर यो यस्तो खोला छ, निशानेमा हामी आएको छौँ। यो एउटा सिमलीको बोट यत्रो ठुलो छ। सिमली पनि निकै गजबको हुँदो रहेछ। यो झाडीमा चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाउँछु, चराले गुँड पनि लाएछ, बच्चा पनि बनाएछ। यहाँ हेर्नुहोस् त,
आजको हामी यसरी चाहिँ निशानामा काम गरिरहेको छौँ र मेयर साहब पनि आइसक्नु भएको छ आफ्नो अफिस छोडेर र पक्कै पनि यहाँनिर चाहिँ विगत केही दिनदेखि तपाईँहरूले देखिरहनु भएको छ।
ल हेर्नुहोस्, बच्चाहरू यसरी चाहिँ लागेको छ। अलिअलि हल्लिएपछि चारो ल्याइदियो कि माउले भनेर यसरी टाउको छडाइरहेको छ।
यहाँ श्रमदाताहरू पनि उपस्थित रहनु भएको छ र त्यसका साथमा खानेपानीका कर्मचारी पनि रहेका छन्।
कति प्यारो। यसरी यहाँनिर गुँड लगाएको छ मानवज्यूहरू।
यसरी बाढीले क्षति पुर्याएको ठाउँलाई पुनर्निर्माण गर्नका लागि यहाँनिर हामीहरू आएका छौँ र चाहिँ पक्कै पनि मानवज्यूहरू,
हरियाली भएपछि, राम्रो ठाउँ भएपछि चराचुरुङ्गी अथवा वन्यजन्तुहरूले मन पराउँछ। यहाँ मास्त्र मास्त्र पनि थुप्रै हाम्रो घोरल मृगहरू आउने गर्दछ।
यदि डाँडामा चाहिँ पानी आउने भएदेखि यी पाइपहरू सिधै लगेर डाँडामा हालिदिँदा यी पाइपहरू एकदमै सुरक्षित पनि हुने थियो र बाढीले पनि लाँदैन थियो इनकेस कुनै पहिरो भए।
यसरी अहिले हामी चाहिँ शीतल तापिरहेको बेलामा यहाँनिर फेला पऱ्यो र यस्ता कैयन पशु पन्छीहरूले एउटा आश्रयको रूपमा चाहिँ यस्ता ठाउँहरूलाई, जङ्गलहरूलाई चाहिँ उनीहरूले आफ्नो वासस्थानको रूपमा प्रयोग गर्छन्।
तर विडम्बना पानी खोलामै हुँदो रहेछ, पाइप खोलामै लगेर लाउनु पर्ने रहेछ।
र यो रुख पनि निकै मजाकै छ, यो सिमलीको रुख निकै ठुलो।
नेचुरल डिजास्टर जो चाहिँ प्राकृतिक प्रकोपको रूपमा बाढी आएको बेला पाइपहरू बगाइदिने, बिगारिदिने, पहिरोहरू गइदिने, त्यसको कारणले गर्दाखेरि हामीले धेरै दुःख र शास्ति पनि भोग्नु परेको छ।
र यहाँ चाहिँ यो खालको वातावरणमा बच्चा निस्किएको रहेछ।
यी सबै दुःख र शास्तिहरूलाई झेल्नु पर्दो विकल्प छैन र त्यसलाई कसरी हामीले एउटा चाहिँ केही हदसम्म रोकथाम गर्न सकिन्छ भन्ने कुरा मात्रै प्रमुख रहेको छ मानवज्यू।
आजको हाम्रो निशानेमा चाहिँ ग्याबेन यसरी भइरहेको छ मानवज्यूहरू।
त्यस कारणले गर्दाखेरि हामीले यी सबै समस्याहरूलाई रोकथाम गर्नका लागि अथवा केही सुरक्षित गर्नका लागि हामीले यो काम गरिरहेको छौँ।
म्यार्सा पनि आइसक्नु भएको छ अघि नै, साँझ पर्न लागिसकेको छ। हामी निरन्तर गरिरहेका छौँ।
हाम्रा आदरणीय श्रमदाता महानुभावज्यूहरू निरन्तर रूपमा खटिराख्नु भएको छ। आफूले सकेको जति, जानेको जति र आफ्ना तह र तब्काबाट उहाँहरूले दिनुभएको योगदानप्रति सबै विकास प्रेमी महानुभावहरूलाई र श्रमदाताहरूलाई हार्दिक नमन अनि आभार पनि व्यक्त गर्दछौँ। जसरी आफ्नो ठाउँ गाउँलाई आफैले व्यवस्थित गर्नुपर्दछ, त्यसरी नै यो ठाउँलाई व्यवस्थित गर्नका लागि अथवा हाम्रो खानेपानीको मुहानहरूलाई व्यवस्थित गर्नका लागि र एउटा दीर्घकालीन खानेपानीको चाहिँ बचाउका लागि गर्नुपर्ने सम्पूर्ण संयन्त्र र सम्पूर्ण मेकानिजमहरूलाई चाहिँ हामीले आज सोच्नुपर्दछ र एउटा नागरिकको दर्जामा उभिएर, नागरिकको खुट्टामा उभिएर नागरिकले गर्नुपर्ने।
दायित्व र नागरिकको हैसियत के हो त भन्ने यी तमाम कुराहरूका जवाफहरू हेरेर हामीहरू काम गर्नुपर्दछ र गरिराख्नु भएको छ। संसारभरिबाट साथ सहयोग पनि गरिराख्नु भएको छ। साथ सहयोग गर्नुहुने एकदम ठुला मन भएका र चाहिँ देशप्रतिको माया अथवा चाहिँ आफ्नो गाउँठाउँको विकासका लागि हामीले पनि सकेको जति केही योगदान दिनुपर्छ भन्ने मनोभावना भएका, सकारात्मक सोच भएका र साँच्चै नै बिना शर्त र बिना स्वार्थ कसैको लागि नभइकन सबैका लागि र आफ्ना भावी सन्ततिहरूको लागि गरेका योगदानको कदर नगरिरहन सकिँदैन। त्यसो भएको हुनाले तपाईँ सबै पनि यो विकासे कामका अथवा यी अभियानका अथवा कुनै दिन देखिने गरी हुने पूर्वाधारहरू र विकासहरू जसको हिस्सेदार भागीदार तपाईँ अनि तपाईँका भावी सन्ततिहरू हुनेछन्। यसरी बगरमा ढुङ्गा टिपिरहँदा हात दुख्छ, शरीर दुख्छ, घामले उत्तिकै माथिबाट पोलिरहेको हुन्छ, भोक प्यासहरूले सताउँछ। तर ती सबै कुराहरू भावी दिनहरूमा, आउने आगामी दिनहरूमा जसले दिने उत्पादन र जसले दिने खुसीलाई सम्झेर आज हरेक कुरोलाई तिलाञ्जली दिनु परेको छ। यिनै अवस्थाहरूलाई हेरेर, हाम्रा अवस्थाहरूलाई हेरेर एउटा व्यवस्था परिवर्तनका लागि व्यवस्था गर्नुभन्दा व्यवस्थालाई परिवर्तन गर्नका लागि
यो चाहिँ तपाईँको हो, टोपी राखेको, टोपीको माथिल्लोपट्टि टोपी अनि राखेको छु मैले पनि त्यहाँ टोपी भरे मोबाइल थियो भने त हो कि हो।
अगाडि बढ्नुहुने तमामप्रति हार्दिक नमन अनि सद्भाव कायमै रहनेछ। यसरी भइरहेको छ महानुभावज्यूहरू हाम्रो श्रमदान र यहाँ श्रमदाताहरू पनि आइरहनु भएको छ।
अब आइहाल्नु भयो लुङ्गा, औँठाले फुकाटा ढुङ्गा, गाउँको ठुल्ठुलो ढुङ्गा। उहाँ त कस्तो खालको है एकजना बुङ्गा, तर कति बेला फोड्छ र कति बेला फोड्दैन, छैन केही उहाँको टुङ्गा।
उहाँहरूको श्रमदानहरू पनि अब कतिपय चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो
अनि फोड्दा फोड्दा ढुङ्गा झरिसकेको छ
काम गरिराख्नु भएको छ।
ढुङ्गामा
र आज घाम पनि निकै लागेको छ महानुभावज्यूहरू, पानी पनि घरिघरि फुसफुस छिटाएको त छ नि है, पानी नपरिदिए नै बेस हुन्थ्यो भनिरहेका छौँ हामीले।
भोलि गोली यो ढुङ्गा फुटाएर चाहिन्छ आउन सकिँदैन यतिको टोली, भोलि आउन सक्दैन यतिको टोली। आज मात्रै बोकेर भएर खोले खोला झोली, अनि कसरी चाहिँ भन्नु चाहिन्छ भोलि।
आउँछ नि छोरी बेची
हाम्रो ज्ञानदाले त खुवाइदिनु पर्छ है के ललिपपको टोली, तर यो चाहिँ हाम्रो भाइहरूको टोली, नसम्झी होला यसलाई बन्धुको टोली। आखिर हो त नि उहाँ पनि हाम्रै टोली।
गएको गएको
तर कहिले काहीँ त हान्नु पऱ्यो नि त यसो चाहिँ रङ्गको टोली, अब मनाउन पाइने पाइँदैन होली, अनि दाजुभाइमा भन्न पऱ्यो नि त नि दिल खोली।
के गर्नु र दुई दिनको के गर्नु छ र मल्लले अब लास्टमा त्यो त मेरो भनिदिनु
त्यसले त
दुईजना
जितिहाल्छ नि त।
कोन थाहा
तपाईँ पनि।
हामी पनि राई हो, हामी पनि बोली बुढो पहिलाको त दुःख भन्नु छोड्यो अलि है। सबैले तेरो जुम्ला हालेर हाल्ने गरिदिन्छ नि त। पहिला त नत्र अझ त्यो रेलको कुरा चाहिँ यहाँ कहाँ गएर कृष्णमा
यहाँ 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 बस्नु त यसरी, लु यसरी बस्नु नि।
त स्टेसनै हुन्छ अब।
बनाएको ट्याङ्की हर्क साम्पाङ सपोर्ट समिति युके र गोर्खा पिस फाउन्डेसन युके दुईटा संस्थाको आर्थिक सहयोग साथै हामी धरानवासी साथै हामीलाई मन पराउने, हाम्रो अभियानलाई मन पराउने विभिन्न ठाउँका मानिसहरूको श्रमबाट बनेको ट्याङ्की, श्रमदान ट्याङ्की। यो श्रमदान ट्याङ्कीलाई बचाउनु पर्ने हुन्छ हामी, होइन? अरू काम किन नगरेको थियो, यता किन लाग्यो भन्दाखेरि यो किन बचाउनु पऱ्यो भन्दाखेरि यदि भोलिको दिनमा यो ट्याङ्कीमा होइन अस्ति रक गार्डन जस्तो इनकेस बस्यो भने दाताहरूको मन दुख्छ, होइन? मन दुख्ने भयो। त्यसले गर्दाखेरि है जो जसले हामीलाई विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ आर्थिक रूपमा, उहाँहरूको चित्त राख्नका लागि, उहाँहरूको सहयोग हामीले चाहिँ संरक्षण गरिराखेका छौँ है भन्नका लागि पनि हामीले यहाँ काम गर्नु परेको छ। अब यहाँ अघि 10 बजीपछि ढुङ्गा बोकेको यो त्यो भनिराख्नु भएको छ तपाईँहरूले, ठिक छ, बोक्नु भएको छ है, अझै बोक्नु पर्छ है, अझै। रक गार्डन हामीले किन बनायौँ त? अरूतिर थुप्रो हाम्रो बिग्रेको छ, किन त्यो बनायौँ त भन्दाखेरि त्यो पनि त्यस्तै हो, होइन? दुनियाँभरका मान्छेले होइन अलिअलि अलिअलि आफ्नो पेट काटेर आफ्नो पसिनाको कमाइ सहयोग गरेर आएको पैसाले बनेको हो त्यो। त्यसले गर्दाखेरि त्यो हामीले पहिला बचायौँ, अब यो बचाउनुपर्छ। यस्तै थुप्रै थुप्रै सार्वजनिक हाम्रो सम्पत्तिहरू जुन दाताले डोनेट गरेर बनाएका छन्, त्यो चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हो हामीले बचाउनु पर्छ, होइन? त्यसरी बनाएको सहयोग उठाएर हामीले बनाएको श्रमदानबाट बनाएको संरचनाहरू बगाएर लग्यो, हामीले वास्ता गरेनौँ भनेदेखि होइन दाताहरू खुसी हुनुहुन्न क्या। त्यसले गर्दाखेरि इनकेस केही भइहाल्यो, अब बाढी पहिरो यस्तो प्राकृतिक प्रकोपले केही भइहाल्यो भने चाहिँ तुरुन्त हामी बनाइहाल्छौँ। त्यो जोस हामी सबैमा हुनुपर्छ, त्यो जोस छ हामीसँग
बिल्कुल।
है। थुप्रै कुराहरू हाम्रो भत्किराखेको छ। यसपालिको श्रमदान चाहिँ हामी ऐश्वर्य मार्गमा त्यो अनि अहिले यो तपाईँहरूले दुःख गरिराख्नु भएको छ है, दुःख गरिराख्नु भएको छ, सबैले दुःख गरिराख्नु भएको छ। मैले पनि सुख गरेको छु, के सुख गरिराखेको छु?
छैन।
बिहानै उठ्छु, डोजर लगेर बाटो बनाउनु जान्छु, 9 बजी हतार हतार कुद्दै कुद्दै आएर नुहाएर भात बिहान खाइँदैन, भात नखाइ अफिस आइन्छ होइन। यस्तो हो। अनि कतिखेर 2 बजेपछि फेरि यता कुदौँ भनेर हतार हतार कुदेर सुख त मलाई पनि छैन, तपाईँहरूलाई पनि छैन, सुख कसैलाई पनि छैन। सुख गऱ्यो भने दुःख पाइन्छ। त्यसले गर्दाखेरि दुःखै गरौँ, सन्तानले सुख पाओस्, धरानवासीले सुख पाओस् भनेर हामीले दुःख गरेको। यति थोरै मान्छेले श्रमदान गरिरहेको, यहाँ अधिकांश कर्मचारी हो, दिदीबहिनी, माली दिदीबहिनी, यहाँ हामी श्रमदाता 5 जना 4 जना 5 जना होइन। धरानमा त त्यत्रो छौँ हामी होइन, पाइँदैन, ठिकै छ। एक्लै भए पनि म त श्रमदान गर्छु, तर अस्तितिर यस्तो आएको कोही थिएन, एक्लै गर्नु थालेको भइहाल्छ। त्यसले गर्दाखेरि अत्यन्तै राम्रो काम हामीले गरिरहेको छौँ। आत्मसन्तुष्टि हुनुपर्छ, सबभन्दा ठुलो कुरो मान्छेको आत्मसन्तुष्टि हो। आफूले गरेको कामप्रति आत्मसन्तुष्टि भएन भने त्यसलाई काम पुग्दैन। आत्मसन्तुष्टि, मैले केही गरेँ कसैको भन्ने किसिमले लाग्नु जरुरी होइन। मैले दुःख पाएँ, यस्तो यो भिन्दा भयो, त्यो यो खालको सोच्नु लाग्छ। मैले कहिले त्यस्तो लाग्दैन, कहिले काम गर्छु रातमा पठाउँछु गरिहाल्छु, नत्र यहाँमा यो गरेर ऊ माथि पनि गर्नु भन्दैन होइन, यहाँ तिनवटा लगाएर ऊ माथि पनि 10वटा जाली लगाउँ भन्नु खोजेको, तर अब मैले मात्रै गरेर हुँदैन है, सबको पनि थाक्छ है।
उता झन् साह्रो थाकिसक्यो यहाँनिर।
ल तपाईँहरूलाई हार्दिक धन्यवाद छ सबैलाई है, धन्यवाद छ।
धन्यवाद।
म यहाँनिर बसेँ श्रमदाता, त्यो पनि श्रमदातै हो। ल यहाँबाट त्यतिकै पारेर खिच, म यहाँ बसेँ, सबै निकाल है, फेरि मलाई पनि निकाल्न। सबैलाई निकाल। तपाईँ श्रमदाता कि पत्रकार हो?
आफै कन्फ्युजन हुनुभयो। दर्शक महानुभावज्यूहरू, यति बेला 5 अघि नै बजिसकेको छ र हामी आजको यत्तिका धेरै यो ज्ञाभियानहरू लगाइसकेका छौँ र मेयर साहब पनि 2 बजे पछाडि अफिसबाट आइसक्नु भएको छ। आज चाहिँ ठ्याक्कै भन्नुपर्दा भदौ महिनाको 25 गते मङ्गलबारका दिन रहेको छ। महानुभावज्यूहरू, यसरी हामी निरन्तर गरिरहेका छौँ र यो कार्यमा अब भने हामी घरतिर लाग्दैछौँ, किनकि पानी पनि पर्ला जस्तो भएको छ र साथै अब चाहिँ थाकिसकेको छौँ। हामीले धेरै ढुङ्गाहरू फोर्ने काम र धेरै चाहिँ ग्याबियन पनि लगाउने काम गरियो र उपस्थित रहनुभएका सबै सबै महानुभावज्यूलाई धन्यवाद पनि मेयर साहबले ज्ञापन गर्नुभएको छ। मानवज्यूहरू, यो चाहिँ भनेको यो श्रमदान ट्याङ्की रहेको छ र यो चाहिँ ब्रिटिस वेलफेयर टिमले बनाइदिएको हो। यसको कस्ट 1 करोड 12 लाख चान्चुन भएको सार्वजनिक भएको थियो र यो चाहिँ 2,37,000 लिटरको रहेको छ। महानुभावज्यूहरू, आज हामीले यहाँनिर ग्याबियन लगाइरहँदाखेरि, ग्याबियन गरिरहँदाखेरि मेयर साहबले भन्नुभयो कि साँच्चै नै हामीलाई संसारभरि रहेका श्रमदाता सरी दाताहरूले चाहिँ आफ्नो पेट काटेर, किनकि मान्छेलाई पैसाले डकार आएको अथवा मान्छेलाई पैसा स्विस ब्याङ्कमा नअटेर कहाँ फालौँ भनेर दिएका हुँदैनन् महानुभावज्यूहरू। पैसा भनेको सबैलाई जरुरी पर्छ, खाँचो पर्छ र लोभ लाग्छ नै, राख्ने ठाउँ जति नै छ, तर मान्छेले किन दिइरहेका छन् त भन्दा सच्चा कामका लागि र देश विकासका लागि। मरिलानु केही छैन, कसैले असल काम र असल कर्म गर्छ भने तिनलाई हामी नागरिकले अथवा आफ्नो व्यक्तित्व, आफ्नो व्यक्तिगत तर्फबाट हामीले सहयोग गर्नुपर्छ भन्ने किसिमका मानसिकताबाट र हामी सामाजिक प्राणी हो भन्ने एउटा निष्कर्षको साथमा उहाँहरूले दिनुभएको हो। करोडौँ रुपियाँ त्यत्तिकै दिँदैन महानुभावज्यूहरू। आज यसरी प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि हामीले यसलाई बचाउ गर्न सकिएन भने ती दाताहरूको मन कति दुख्छ र दाताहरूले हामीले दिएको पैसा पानीमै गएछ भन्ने खालका चाहिँ एक खालको मनमा कति चाहिँ दुःख लाग्छ होला। त्यसलाई पनि उहाँहरूले दिनुभएको यो चिजहरूलाई पनि हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्दछ र उहाँहरूको एउटा भावनालाई जहिले पनि कदर गर्नु त एका पाटो सेन्टिमेन्टका कुरा भए, तर हामीले बनाएका यी भौतिक संरचनाले अहिलेसम्म दिएको उपलब्धि र अहिलेसम्म दिएको सेवा सुविधालाई निरन्तर धेरै लङ लास्टिङ टाइमसम्म चाहिँ राख्नका लागि पनि हाम्रो पनि कर्तव्य हो। हामी आम नागरिकको पनि कर्तव्य भएको हुनाले हामीले यसलाई बचाउका लागि, रक्षार्थका लागि हामी जहिले पनि खरो भएर सती साल झैँ भएर उभिनु जरुरी छ। मानवताभित्र रहेका यी व्यवहारहरूलाई हामीले वास्तविक हाम्रो जीवनमा, हाम्रो समाजमा चाहिँ हामीले देखाउन सकिएन भने अथवा व्यवहारमा उतार्न सकिएन भने हामी मान्छे हुनेको विकल्प के नै पो रह्यो र हामी मान्छे हुनुमा गर्व के नै गर्नु पर्यो र। धरान उपमहानगरपालिकाभित्र थुप्रै थुप्रै यस्ता किसिमका संरचनाहरू बन्दै आएका छन् र बनिरहनेछन् निरन्तरमा। विकासका गतिलाई तीव्रता दिने र समाज के हो भन्ने कुरालाई चित्रण गर्ने, यहाँनिर को कुन जातिको कुन धर्मको भन्नुभन्दा पनि हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, यो स्पिरिटका साथमा अगाडि बढ्नु पर्दछ भन्ने जुन एउटा उद्देश्यका साथमा लागेको छ। यहाँनिर कसैलाई नै नास्ति र कसैलाई शास्ति पनि छैन महानुभावज्यूहरू। यहाँनिर जे पाइन्छ खाने चाउचाउ होस् या भात मासु होस् या चाहिँ कहिलेकाहीँ भोकै होस्, त्यो पनि बाँडेर खाइन्छ। यहाँनिर गर्मी होस् या झरी बादल होस् अथवा घाम पानी जेसुकै होस्, ती कामहरू गरिन्छ। यहाँनिर वन जङ्गल खोला खाली डाँडा पाखा जेसुकै होस् यहाँ हामी सबैले गरिन्छ। यहाँनिर कसैलाई काखा र कसैलाई पाखा गरिने त्यो किसिमका छिद्र व्यवहारहरू र क्षुद्र व्यवहारहरू यहाँनिर हुँदैन महानुभावज्यूहरू। यिनै सङ्कल्पका साथमा श्रमदान अभियान चलिरहेको छ। साँच्चै नै श्रमदान अभियानले के गर्छ त र भोलि यो देशमा के गर्न सक्छ भन्ने एउटा सानो एउटा सिरा सुरु गरेको छ, जुन सिराबाट चिरा चिरा गर्दै यसले हरेक तह र तब्काहरूमा काम गर्नेछ र हुनेछ भन्ने कुराको दृष्टान्त हामीले देख्न सकिन्छ। धरान उपमहानगरपालिका एउटा स्थानीय सरकार अथवा 753वटा स्थानीय सरकारहरूमध्येमा अहिले थुप्रै थुप्रै ठाउँहरूमा यस्ता किसिमका श्रम संस्कारलाई चाहिँ स्थायित्व दिनका लागि अगाडि बढिरहेको छ, हामीले देखिरहेका छौँ र जगजाहेरै पनि रहेको छ महानुभावज्यूहरू। र साँच्चै नै भन्नुपर्दा के श्रमदान भनेको अहिले नै प्रतिपादन भएको र उत्पादन भएको त होइन। वास्तवमा अर्ग्यानिक श्रमदान थियो, तर त्यसलाई संस्थागत र स्थापित गर्न सकिएको थिएन। वास्तविक श्रमदान के हो, के हुनुपर्छ भन्ने खालका कुराहरूलाई चाहिँ एउटा स्थायित्व दिनका लागि, मूर्त रूप दिनका लागि सकिएको थिएन। त्यो धरान उपमहानगरपालिकाबाट स्थायित्व भएको छ र यसले साँच्चै नै मेहनत गर्नुपर्छ र पौरखी बन्नुपर्दछ। पौरख गरे मात्रै केही हुन्छ है भन्ने खालको दृष्टान्त विकसित मुलुकहरूले बताइरहँदा हामी निन्द्रामै थियौँ या तन्द्रामै थियौँ, तर अब भने ती निन्द्रा र तन्द्राबाट बिउझनु पर्दछ भन्ने खालका सङ्घोष र त्यो प्रतिध्वनि तरङ्गित भएको छ महानुभावज्यूहरू। ती तरङ्गहरूलाई साँच्चै नै एउटा मेलोडीका रूपमा, एउटा चाहिँ हाम्रो विकासको एउटा रेन्जको रूपमा प्रयोग गर्नुपर्दछ भन्ने हाम्रो पनि ठम्याइ हो र हाम्रो पनि भनाइ हो महानुभावज्यूहरू। हिजोका दिनमा यिनै बगरहरूमा कस्ता के थिए भन्ने बारेमा धेरै कुराहरू आइसकेका छन् र भइसकेको छ, त्यहाँ नभनौँ, तर आजको परिदृश्यहरू तपाईँहरूले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। कस्तो भएको छ त भन्ने प्रश्नहरू खोतलेर हेरौँ। आजै यसलाई देखिने गरी चाहिँ पूर्ण रूपमा यसको देखिनका लागि अझै समय लाग्छ, किनकि समय एकैचोटि परिवर्तन हुन सक्दैन महानुभावज्यूहरू। एउटा काँचो फलामलाई पनि सिरुपाते खुकुरी अथवा सिम्बल अफ गोर्खास बनाउने हो भनेदेखि त्यसलाई पनि पोलेर कडा मेहनत गरेर पिटेर धार लगाएर चम्काउनु पर्दछ, अनि मात्रै त्यो the symbol of Gorkhas बन्न सक्दछ। त्यसै गरी हरेक चिजहरूलाई, परिवर्तनहरूलाई एकैचोटि छुमन्तर जादुकी छडीले हुँदैन महानुभावज्यूहरू। त्यसको पनि एउटा निश्चित समय र निश्चित अवधि हुन्छ। त्यो अवधिभित्रबाट पक्कै पनि यी देखिनेछन्, त्यसलाई हामी आशा गरौँ। र भावी पुस्ताहरूलाई पनि हामीले के गर्न सकिन्छ भन्ने र हामी पछाडिका भावी पुस्ताहरूले पक्कै पनि केही सिकुन्, केही बुझुन् र हामीले गरेका मेहनतहरूबाट तिनले केही उपलब्धिहरू हासिल गरून् र इतिहासले राखेका यी दस्तावेजहरू तिनले पनि पल्टाएर हेरुन्, ताकि विकास कसरी गर्नुपर्दछ, के रहेछ रोल मोडल भन्ने विषयहरू तिनीहरूले पनि सिकुन् र चाहिँ साँच्चै विकसित मुलुकहरूको एउटा उचाइमा चाहिँ हाम्रो देशहरू पनि पुग्न सकोस् भन्नका लागि हो। महानुभावज्यूहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो जो चाहिँ भनेको यो म्यारिगोल्ड यानि सयपत्री फुलहरू, रङ्गीचङ्गी फुलहरू यसरी रोपिएको छ। यो पनि फुल्नेछन्। यस्ता फुलहरू हामीले थुप्रै थुप्रै डाँडा पाखाहरूमा रोपेका छौँ महानुभावज्यूहरू। पोहोर पनि तिहारको बेलामा साँच्चै नै एकदमै सुन्दर झकमक्क फुलेको थियो, हामीले बिर्सेका छैनौँ। त्यही तरिकाले यसपालि पनि रोपिएको छ र नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावली जस्तो अथवा तिहार जस्तो एउटा चाहिँ चाडमा अथवा ठुलो त्यो पर्वमा चाहिँ इन्डियाले र चाहिँ चाइनाले फुलहरू रोपिदिनु पर्ने। हेर्नुहोस् त, चाइना र इन्डियाले रोपिदिएका फुलहरू र कागजका आर्टिफिसियल फुलहरू लिएर हामीले माइती चेलीको गलामा लगाएर आशीर्वाद दिइरहँदा कति नरमाइलो लाग्छ। हेर्नुहोस् त, आफ्नै पाखा पर्वतहरूमा आफ्नै मेहनत, आफ्नै पसिना र आफ्नै योगदानले, आफ्नै मेहनतले बनाएका फलाएका सुगन्धित फुलहरूका मालाहरू लगाएर साँच्चै नै आशीर्वाद आदान प्रदान गर्ने हो भने साँच्चै ती आशीर्वादहरूले दीर्घायु र दीर्घ विकास हुन सक्दछ। हाम्रा चाहिँ यस्ता चाडबाडका नाममा करोडौँ पैसाहरू अन्तर्राष्ट्रिय जगतमा डलरको रूपमा जाँदछन्, भारीका भारी पैसाहरू जाँदछन्। कति दुःखदायी छ, हाम्रो देशले आर्थिक भार कति भोग्नु पर्दछ। हेर्नुहोस् त, यी यस्ता साना साना कुराहरू धेरै छन् महानुभावज्यूहरू। तिनी साना साना कुराहरूलाई निहालेर हेर्ने भने, सूक्ष्म तरिकाले हेर्ने भने साँच्चै नै हामीले केही कुराहरू सिक्न सकिन्छ र केही उदाहरणहरू दिन सकिन्छ र केही हामीले पनि एउटा उदाहरणहरू दिन सकिन्छ र हामी पनि साँच्चै के हामीले गर्दा चाहिँ हुँदैन त भन्ने प्रश्नको जवाफहरू पाइन्छ।